श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम मन्त्री डीपी अर्यालले श्रमिकहरूको समस्या समाधानका लागि श्रमाधान कार्यक्रम सार्वजनिक गरेका हुन्। श्रमाधान कार्यक्रम मन्त्रालयको बृहत र व्यावहारिक योजना भएको भन्दै यसले नेपाली नागरिकको श्रम र रोजगारको बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा समाधान गर्ने मन्त्री अर्यालले बताए। उक्त कार्यक्रम अन्तर्गत इन्द्रेणीका 7 रङ अनुसार विभिन्न योजना रहेको उनले बताए। जसअनुसार सिपको प्रयोग, रोजगार बैंक, श्रमिक कानुन, कल सेन्टर लगायत रहेको मन्त्री अर्यालले जानकारी दिए। उनले यसअघि मन्त्रालयले श्रमिक कल सेन्टर सञ्चालनमा ल्याएपछि त्यसले मात्रै सबै समस्या समाधान गर्न नसकेका कारण त्यसलाई बृहत रूप दिँदै नयाँ श्रमाधान योजना तयार गरिएको जिकिर गरे। उनले मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको भाष्यलाई परिवर्तन गर्दै देशमा नै रोजगारी सिर्जना गर्न आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम चरणमा रहेको जानकारी दिए।
तर त्यसबाट हामीले यो बीचको करिब 2 महिनाको चाहिँ यो अध्ययनपछि, रिसर्चपछि हामी थुप्रै प्राइभेट यो निजी क्षेत्रका साथीहरूसँग, विभिन्न ट्रेड युनियनका साथीहरूसँग, पत्रकार मित्रहरूसँग, विज्ञहरूसँग बस्दै गर्दाखेरि होइन, हामीले गर्नुपर्ने काम चाहिँ कल सेन्टर मात्रै रहेन, कल सेन्टरले मात्रै पुग्ने देखिएन। त्यस कारणले चाहिँ हामीले यसलाई एउटा होलिस्टिक रूपमा समग्र हामीले लामो समयसम्म यहाँ को मन्त्री, को सचिव, को को कर्मचारी भन्दा नि एउटा यस्तो सिस्टम बसालौँ जसले गर्दाखेरि तपाईँहरूले पनि यो सिस्टमलाई चाहिँ के भइरहेको छ, कहाँ पुगिरहेको छ, किन गरिएको छैन, यसको चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिन र कसरी यसलाई चाहिँ यहाँ
आन्तरिक रोजगार सिर्जना गर्ने र देशभित्रै स्वरोजगार बनाउनेमा सरकारको ध्यान केन्द्रित रहेको उनले बताए। मन्त्री अर्यालले सरकारले ल्याएको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै सफल बनाउन आह्वान समेत गरे।